सो नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा साथीहरू तपाईलाई जानकारी दिनेछु कसरी चाहिँ तपाईले आफ्नो ई सेवा एकाउन्टको केवाइसीलाई चाहिँ भेरिफाई गर्ने। साथीहरू तपाईले पनि आफ्नो ई सेवा एकाउन्टको केवाइसीलाई भेरिफाई गर्न चाहनुहुन्छ अनि कसरी चाहिँ भेरिफाई गर्ने तपाईलाई थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा तपाईलाई स्टेप बाई स्टेप गरेर चाहिँ तपाईले देखाउने छु र तपाईले पनि आफ्नो ई सेवा एकाउन्टको केवाइसीलाई यसरी गरेर भेरिफाई गर्न सक्नुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि अपडेट भनेको छ। सो साथीहरू यस अप्सनमा तपाईले क्लिक गर्नुहोला। यस्तो प्रकारको इन्टरफेस यहाँबाट हेर्न सक्नुहुनेछ। सो यस बिगिनको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यहाँबाट एलाउ गरिदिनु होला। सो तपाईले यति गर्नुहुन्छ भने तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ चाहिँ थ्रीवटा स्टेप चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले पर्सनल डिटेल चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू यहाँबाट तपाईले नेसनालिटी चाहिँ सिलेक्ट गर्नुहोला। यसमा क्लिक गरेर यस एरोमा र यहाँ तपाईले आफ्नो नेसनालिटीलाई सिलेक्ट गर्नुहोला। सो नेपाली सिलेक्ट गरिसकेपछि यहाँबाट तपाईको आफ्नो फुल नेम र लास्ट नेम अलरेडी चाहिँ फिलअप गरेको हुन्छ। अब साथीहरू यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ कि तपाईको चाहिँ डेट दिएको छ। सो साथीहरू यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थ चाहिँ राख्नुहोला। जे तपाईको नागरिकतामा छ त्यो डेट अफ बर्थ यहाँ राखिदिनुहोला। साथीहरू तपाईले मैले भनेको स्टेप चाहिँ फलो गर्नुहोला, नत्र तपाईको पछि प्रब्लम हुन सक्छ। त्यही भएर साथीहरू म जसरी गर्छु त्यसै गरी तपाई पनि राख्नुहोला। सो यहाँबाट तपाईले आफ्नो डेट अफ बर्थ राखिदिनुहोला जे तपाईको नागरिकतामा रहेको छ त्यो। सो यहाँबाट मैले डेट अफ बर्थलाई फिलअप गरेँ। त्यसपछि तपाईको जेन्डर अलरेडी सिलेक्ट हुन्छ। यहाँबाट अब साथीहरू तपाईले तल आउनुहोला। सो यहाँ हेर्न सक्नुहुनेछ कि फ्यामिली इन्फर्मेसन भनेको छ। सो साथीहरू यसमा चाहिँ तपाईको फ्यामिली इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो फादर्सको नाम चाहिँ यहाँ लेख्नुहोला। सो त्यो लेखिसकेपछि अर्को चाहिँ तपाईले आफ्नो ग्रान्ड फादरको नाम लेख्नुहोला, यानि कि हजुरबुबाको। सो साथीहरू यति तपाईले यहाँ फिलअप गरिदिनु होला। सो साथीहरू यहाँबाट तपाईले आफ्नो ग्रान्ड फादर्सको नेम चाहिँ राखिसकेपछि साथीहरू अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तल यहाँ मटेरियल स्टेट भनेको छ। यहाँबाट तपाईले सिङ्गल या म्यारिड जे हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ अदर इन्फर्मेसनमा अकुपेसन सिलेक्ट गर्नुहोला। यहाँ तपाईले क्लिक गर्नुहोला यस एरोमा। यहाँबाट तपाईले आफ्नो अकुपेसन जे छ त्यो सिलेक्ट गर्नुहोला। सो यहाँबाट तपाई जे गर्नुहुन्छ त्यो। सो म यहाँ स्टुडेन्ट छु, त्यही भएर मैले स्टुडेन्टलाई सिलेक्ट गरेँ। त्यसपछि साथीहरू यो दुवै अप्सनल छ, यसमा नदिँदा पनि हुन्छ। सो साथीहरू अब तपाईले यहाँबाट हेर्नुहोला। सो साथीहरू यहाँबाट तपाईले अब हेर्नुहोला सब कुरा तपाईको ठिक छ भने तपाई एकचोटि हेर्नु। सो साथीहरू यहाँबाट तपाईको सब इन्फर्मेसनहरू ठिक छ भने तल यहाँबाट तपाई सेभ एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। यहाँबाट तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईको सबै डिटेलहरू यहाँ देखाइदिन्छ। ठिक छ भने साथीहरू तपाईले यहाँ के गर्नुहोला कि यहाँ तल यस बक्सको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला र कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो साथीहरू यति तपाईले गर्नुहोला। सो तपाईले यति गर्नुहुन्छ भने तपाईको अर्को स्टेप चाहिँ खुलेर आउँछ। यहाँबाट तपाईको 2 नम्बर स्टेप छ, यसमा चाहिँ तपाईले एड्रेस डिटेल राख्नुपर्ने हुन्छ। फर्स्टमा तपाईले आफ्नो प्रोभिन्स यस एरोमा क्लिक गरेर सेलेक्ट गर्नुहोला। सो यहाँबाट मेरो चाहिँ मध्य प्रदेश छ, त्यो भएर मैले सिलेक्ट गरेँ। अर्को तपाईले अब यहाँबाट डिस्ट्रिक्टलाई सिलेक्ट गर्नुहोला। त्यसपछि साथीहरू अब तल हेर्न सक्नुहुनेछ कि म्युनिसिपालिटी, यहाँबाट तपाईले आफ्नो म्युनिसिपालिटीलाई सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ टोल। सो साथीहरू तपाईले आफ्नो टोल राख्नुहोला र वार्ड नम्बर। सो यहाँबाट आफ्नो टोल र वार्ड नम्बरलाई चाहिँ फिलअप गरिदिनु होला। सो साथीहरू मैले यहाँबाट फिलअप गरेँ। सो साथीहरू तपाईले यति चाहिँ फिलअप गर्नुहुन्छ भने अब साथीहरू तपाई यहाँ हेर्न सक्नुहुनेछ पर्मानेन्ट एड्रेस भनेको छ। सो यसमा सेम एज करेन्ट एड्रेसमा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईको माथिको जे एड्रेस छ त्यो तल चाहिँ फिलअप आफै भइहाल्छ। सो सेम छ भने तपाईले यसमा क्लिक गरिदिनु होला। सो अब यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ तपाईको अलरेडी यहाँ फिलअप भइसकेको छ। अब तल हेर्न सक्नुहुनेछ कि अल्टरनेट कन्ट्याक्ट डिटेल भनेको छ। यसमा चाहिँ तपाईले एउटा आफ्नो कन्ट्याक्ट डिटेलको लागि तपाईले आफ्नो एउटा जिमेल राखिदिनु होला। सो यहाँबाट मैले आफ्नो एउटा जिमेललाई चाहिँ राखिदिन्छु। सो यहाँबाट तपाईले जिमेल आफ्नो फिलअप गरिदिनु होला एन्ड सब थोक ठिक छ भने एकचोटि हेर्नुहोला। यहाँबाट सबै डिटेल तपाईँको ठिक छ भने अब साथीहरू के गर्नुहोला कि तल हेर्न सक्नुहुने सेभ एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। सो यति गर्नुहुन्छ भने तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँको सबै डिटेल देखाउँछ। यहाँबाट पनि ठिक छ भने तपाईँले यस सेभको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू अब यो चाहिँ लास्ट स्टेप छ, यसमा चाहिँ डकुमेन्ट डिटेल चाहिँ राम्रोसँग फिलअप गर्नुपर्ने हुन्छ। सो साथीहरू यहाँबाट धेरैजनाको गल्ती हुन्छ। सो यस स्टेपलाई राम्रोसँग हेर्नुहोला। सो यहाँ तपाईँले क्लिक गर्नुहोला, प्लिज अपलोड रिसेन्ट फोटो यस अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यहाँबाट साथीहरू तपाईँले आफ्नो यहाँ तपाईँले फेस हेराउनुहोला। सो तपाईँको फेस यहाँ देखाएपछि साथीहरू यहाँ तपाईँको टिक लाग्छ यसरी। अनि तपाईँको यहाँ टिक लाग्छ भने साथीहरू यहाँ तपाईँले क्लिक गरिदिनु होला, यसमा तपाईँले क्लिक गर्नुहोला। सो साथीहरू यस क्यामेराको अप्सनमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँको सेलेक्टमा क्लिक गरिदिनु होला। सो सेलेक्टमा क्लिक गर्नुहुन्छ भने यस्तो प्रकारको इन्टरफेस तपाईँ हेर्न सक्नुहुनेछ। अब साथीहरू यहाँ के गर्नुहोला कि अपलोड डकुमेन्ट भन्छ। सो साथीहरू यस एरोमा तपाईँले क्लिक गर्नुहोला। सो साथीहरू यहाँबाट एरोमा तपाईँले क्लिक गर्नुहोला। यसमा जुन छ त्यसबाट तपाईँले गर्न सक्नुहुन्छ। सो मैले यहाँ सिटिजनसिपबाट यसलाई चाहिँ भेरिफाई गर्छु। अब साथीहरू यहाँ तपाईँले सिटिजनसिप नम्बर भन्छ। सो यहाँ तपाईँले आफ्नो सिटिजनसिप नम्बरलाई फिलअप गर्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ आफ्नो सिटिजनसिप नम्बरलाई फिलअप गरेँ। त्यसपछि अब तल हेर्न सक्नुहुनेछ कि इस्यु डेट भन्छ। साथीहरू तपाईँले आफ्नो नागरिकता कहिले बनाउनु भएको छ त्यो इस्यु डेट तपाईँको नागरिकताको पछाडि दिएको हुन्छ, त्यो इस्यु डेटलाई चाहिँ यहाँ राख्नुहोला। साथीहरू यहाँ तपाईँले इस्यु डेट राख्नुहोला। अनि राखिसकेपछि अब हेर्न सक्नुहुन्छ कि तल हेर्न सक्नुहुनेछ इस्यु एड्रेस भन्छ। साथीहरू यस इस्यु एड्रेसमा तपाईँले आफ्नो नागरिकता कुन जिल्लाबाट बनाउनु भएको छ त्यो जिल्ला यहाँ दिएको हुन्छ, त्यसलाई सिलेक्ट गर्नुहोला। सो साथीहरू यहाँबाट मैले चाहिँ सर्लाहीबाट बनाएको, मैले सर्लाहीलाई सिलेक्ट गर्छु। सो साथीहरू यति मैले गरेँ। यति गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस। सो साथीहरू यहाँबाट तपाईँले आफ्नो सिटिजनसिपको यसमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट फर्स्ट फ्रन्टको फोटोलाई राखिदिनु होला। सो साथीहरू यहाँबाट मैले फ्रन्टको फोटो राखेँ। त्यसपछि तपाईँले आफ्नो सिटिजनसिपको ब्याकको फोटो यहाँबाट राखिदिनु होला। साथीहरू यति गरिसकेपछि तल प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले प्रोसिडको अप्सनमा क्लिक गरेँ। अब तपाईँले यहाँ सबमिट फर भेरिफिकेसन यसमा चाहिँ क्लिक गरिदिनु होला। सो यहाँ तपाईँले क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईँको एकछिन यसरी चाहिँ वेट गर्छ। त्यसपछि तपाईँले यस बक्समा क्लिक गर्नुहोला र सबमिट केवाइसीमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस भेरिफाई भइसकेपछि देखाउँछ। साथीहरू तपाईँको चाहिँ 24 आवरमा चाहिँ भेरिफाई भइहाल्छ। सो यसै गरी तपाईँले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरू केही प्रब्लम छ भने तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। सो साथीहरू तपाईँ चाहनुहुन्छ नयाँ ई सेवा एकाउन्ट बनाउन त त्यसको लागि भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। सो यो भिडियो आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। फेरि मिल्नेछु एउटा कुनै अर्को भिडियोमा।